सिन्धुपाल्चोक चाहिँ एकदमै रमाइलो ठाउँ छ। डाँडाबाट हेऱ्यो भने चाहिँ यो पुरै सिटी देखिने।
हरियाली होइन, सिटी देखिन्छ।
हजुर, एकदमै रमाइलो छ, शान्त वातावरण, सुन्दर वातावरण। गरिबको छोरो परे छैन मेरो धन, गरिबको छोरो परे छैन मेरो धन, केवल साँची राखेको थिएँ निश्चल एउटा मन, त्यही मनलाई पनि तिमीले किन मर्यो भन, त्यही मनलाई पनि तिमीले किन मर्यो भन, माया भन्ने नाउँमा तिमी कलङ्क भयो किन, गरिबको छोरो परे छैन मेरो धन। पढिरहेको बेलामा, क्लासमा पढिरहेको बेलामा चाहिँ आयुषको रेकर्डिङ छ आऊ भन्नुहुन्छ। अब मलाई चाहिँ अब छोडेर कसरी जाने भन्ने जस्तो हुन्छ। त्यही पनि अब त्यस्तो पाएको अवसर गुमाउनु हुन्न भन्नुहुन्छ, त्यसैले म जान्छु। नपोखिने नजोखिने, नपोखिने नजोखिने तिमीलाई मेरो चोखो माया नदेखिने नलेखिने मेरो मनको सबै न्यानो माया नपोखिने नजोखिने। सम्म चारवटा गीत रेकर्ड भइसकेको छ। एउटा तिमीले बाटो फेऱ्यौ अरे, अनि भर्खरै मैले गाएको गीत पैसाले लुट्यो, र आकाश राम्रो पूर्णिमाको र कसको सुन्ने कान हुँदैन भन्ने चाहिँ त्यो डुएट प्रितम र मेरो थियो।
तपाईँको उमेरको मान्छेलाई I love you भन्छ कि भन्दैन?
भन्दैन।
भन्यो भने के गर्नुहुन्छ?
भन्यो भने त भन्यो भने लजाएर बस्छु।
लजाएर। So clever.
PNP Media for unlimited entertainment and news.
नमस्कार, हेर्दै हुनुहुन्छ PNP media. म हुँ आशुतोष, तपाईँहरूकै प्रिय प्रस्तोता। आज हामी एक यस्तो प्रतिभासँग संवाद गर्नेछौँ जो प्रतिभा अहिले नेपाली सिङ्गिङ आइडलको एउटा सिनोनिमस नेम एन्ड फेम भइसकेको छ। छोटो समयमा लामो नेम एन्ड फेम बटुलिरहेका श्रोता दर्शकको प्रिय एक बाल कलाकार, सिङ्गिङ आइडल आयुष केसीको साथमा हामी छौँ। आजको PNP मिडियाको यस एपिसोडमा हामी उनै युवा उदाउँदो तारा, स्टार, सेलिब्रिटी आयुष केसीसँग कुराकानी गर्नेछौँ। आयुष, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद र नमस्कार।
PNP media जो हेर्दै हुनुहुन्छ अहिले, उहाँलाई पहिलोपटक के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँलाई यो पुरासम्म सुनिदिनु होला भन्न चाहन्छु र मलाई यसै गरी मन पराइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको नयाँ गीत लन्च हुँदैछ आजै युट्युबमा, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो चाहिँ एउटा गरिबको छोरो हुँ म भन्ने गीत छ। यो चाहिँ एकदमै मन छुने गीत छ र यो चाहिँ पैसा चाहिँ सबै चिज हो भन्ने बताएको छ। यसमा चाहिँ पैसा बिना केही हुँदैन भनेर यो गीतले बताएको छ र पैसा बिना चाहिँ आफ्नो आफ्नो प्रेमिकाले पनि छोडेको जस्तो बताएको छ यस गीतले।
एउटा मार्मिक गीत रहेको छ यो। यसमा शब्द सङ्गीत कसको रहेको छ?
शब्द चाहिँ राज क्षितिजज्यूको र सङ्गीत चाहिँ मनोज मालेज्यूको छ।
ओके, यो गीतलाई आज युट्युबमा सार्वजनिक पनि हुँदैछ।
हजुर,
यो गीत अलिकति गुनगुनाइदिनुहोस्।
हस्। म चाहिँ PNP media हेरिरहनुभएका दर्शकहरूलाई डेडिकेट गर्न चाहन्छु। पैसाले लुट्यो चोखो प्यार मेरो, पैसामै डुब्यो बाँच्ने आधार मेरो, पैसाले जल्यो संसार मेरो, गरिबको छोरो परे छैन मेरो धन, गरिबको छोरो परे छैन मेरो धन, केवल साँची राखेको थिएँ निश्चल एउटा मन, त्यही मनलाई पनि तिमीले किन मार्यो भन, त्यही मनलाई पनि तिमीले किन मार्यो भन, माया भन्ने नाउँमा तिमी कलङ्क भयो किन, गरिबको छोरो परे छैन मेरो धन। धन्यवाद।
यो गीत गाइसकेपछि तपाईँलाई फर्स्ट फिल के भयो? कि गरिबहरू बाँच्नु हुँदैन अथवा गरिबहरू अब यो संसारमा लोप भएर जान्छ जस्तो त्यस्तो फिल भयो तपाईँलाई?
हजुर, यस्तो फिल भयो किनभने यस्तो धनीहरूले चाहिँ गरिबहरूलाई एकदमै होच्याउने गरेकोले यस्तै हाम्रो समाजमा एकदमै सोसल प्रब्लम्सहरू पनि छ। त्यसैले यो गीतको मार्मिकै त्यसमा छ।
एउटा प्रश्न सोध्छु म तपाईँसँग। प्राय प्राय अग्रजहरूले के भन्नुहुन्छ भने बालबालिकाले भनेको गीत गाउने भनेको बालबालिकाकै गीत गाउनुपर्छ भन्ने हुन्छ होइन? उहाँहरूले क ख ग को गीत, ABCD को गीत अथवा रुखको गीत, फुलको गीत गाउनुपर्छ भन्ने छ। तपाईँले यो दुःखको गीत, गरिब धनी बिचको यो गहिरो खाडलको बिचमा गीत गाउँदाखेरि तपाईँलाई लागेन कि अग्रजहरूले मलाई अब हेप्नुहुन्छ, गाली गर्नुहुन्छ जस्तो लाग्छ?
त्यस्तो त लाग्दैन।
तर उहाँहरूले त बच्चा बच्चीहरूले भनेको बच्चा बच्चीकै गीत गाउनुपर्छ भन्नुहुन्छ नि त
हजुर हजुर, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
है।
हजुर,
म अर्को एउटा अब तपाईँ सुरसारा आइडलको फर्स्ट विनर हुनुहुन्छ। यो विनर भइसकेपछि तपाईँले के के फाइदा, तपाईँलाई के फाइदा भयो?
मैले चाहिँ यस्तो अवसरहरू प्राप्त गरेँ रेकर्डिङहरूको लागि र मैले 1 लाख नगद रु 1 लाख रुपियाँ पनि पाएँ र मैले एउटा ट्रफी होल्ड गर्न पाएँ। मलाई एकदमै खुसी लाग्छ र म एउटा सुरसालाको पार्टनर पनि बनेँ। मलाई एकदमै खुसी लागिरहेको छ।
सुरसालासम्म तपाईँ कसरी पुग्नुभयो त्यसको बारेमा श्रोता दर्शक जो हेर्दै हुनुहुन्छ, भोलि सुन्नुहुनेछ, उहाँहरूलाई बताइदिनुहोस् न एकचोटि।
मैले चाहिँ सुरसाला आइडल चाहिँ मेरो गुरु क्षितिज कुलुङ सरको भनाइबाट म गएको हुँ र उहाँले नै मलाई फर्म भराइदिनु भएको थियो र त्यही फर्मले गर्दा चाहिँ अहिले म यहाँ छु र मेरो प्र्याक्टिसले गर्दा पनि।
तपाईँ सिन्धुपाल्चोकमा बस्नुहुन्छ, सिन्धुपाल्चोकमा जन्मिनुभयो र सिन्धुपाल्चोकको बारेमा अलिकति बताइदिनुहोस्। तपाईँ जन्मेको ठाउँ, तपाईँको घर परिवेशको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक ठोकरपा हो र म हाल चाहिँ भक्तपुर बस्छु र यो सिन्धुपाल्चोक चाहिँ एकदमै रमाइलो ठाउँ छ। डाँडाबाट हेऱ्यो भने चाहिँ यो पुरै सिटी देखिने।
हरियाली होइन, सिटी देखिन्छ।
हजुर, एकदमै रमाइलो छ, शान्त वातावरण, सुन्दर वातावरण छ।
अहिले तपाईँ पढाइको सिलसिलामा भक्तपुरमा बसिराख्नु भएको छ।
हजुर, र यही रेकर्डिङहरूको सिलसिलामा पनि।
कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
म 6 कक्षामा।
6 कक्षामा पढ्नु।
हजुर
अब स्कुल पनि पढ्नु छ तपाईँले, अनि त्यसपछि तपाईँको सिङ्गिङ पनि चलिरहेको छ।
हजुर
यो स्कुल र सिङ्गिङ कसरी कम्बिनेसन कसरी मिलिरहेको छ?
हजुर, मैले चाहिँ यसलाई मिलाइरहेको छु यस्तै टाइम पारेरै। यसमा ह्याम्पर भएको छैन, यस्तो पढाइमा ह्याम्पर त भएको छैन, तर कुनै कुनै बेलामा चाहिँ यस्तो पढिरहेको बेलामा, क्लासमा पढिरहेको बेलामा चाहिँ आयुषको रेकर्डिङ छ आऊ भन्नुहुन्छ। अब मलाई चाहिँ अब छोडेर कसरी जाने भन्ने जस्तो हुन्छ। त्यही पनि अब त्यस्तो पाएको अवसर गुमाउनु हुन्न भन्नुहुन्छ, त्यसैले म जान्छु।
अब तपाईँको शिक्षा त छँदैछ महत्त्वपूर्ण, एकदमै शिक्षा महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण शिक्षालाई तपाईँले साइडमा राखेर होमवर्क गर्नुपर्छ, क्लास वर्क गर्नुपर्छ, अनि शिक्षाको होमवर्क क्लास वर्क सँगसँगै सिङ्गिङको यो प्र्याक्टिस कहिले गर्नुहुन्छ?
म चाहिँ यस्तो सिङ्गिङको प्र्याक्टिस चाहिँ बिहान बिहान गर्छु, यस्तो रियाजहरू गर्छु र 7 बजी चाहिँ म मेरो गुरु क्षितिज कुलुङ सरसँगै सिक्न जान्छु र मेरो प्रिन्सिपल सरको सन अधिश्री कस्पाल पनि मसँग सिक्छ र उसको दिदी पनि सिक्नुहुन्छ। हामीहरू सबैजना मिलेर सिक्छौँ र रियाजहरू पनि गर्छौँ।
Okay, good. प्रिय दर्शकवृन्द, तपाईँले अहिले PNP media हेर्दै हुनुहुन्छ। Ayush KC Surshala idol, singing idol, first singing आइडलको रूपमा नेपालमा चिर परिचित एउटा शिखरमा पुग्दै हुनुहुन्छ। जो जो हेर्दै हुनुहुन्छ PNP media, उहाँका बारेमा अलि थप कुराकानी गर्नेछौँ। भर्खरै अरुण थापाको 18औँ स्मृति दिवस मनाइएको थियो मोडर्न स्कुलमा, दधिकोटको मोडर्न बोर्डिङ स्कुलमा। उहाँले एउटा यस्तो किसिमको हृदयस्पर्शी मर्मस्पर्शी गीत प्रस्तुत गर्नुभएको थियो, जुन मर्मस्पर्शी गीतले त्यहाँ हजारौँ दर्शकहरूको माझमा गडगडाहट ताली पाउनु भएको थियो। सो गीत हामी अब अरुण थापाको स्मृति 18औँ स्मृति दिवसमा प्रस्तुत गरिएको गीत यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आयुष, तपाईँले यो अरुण थापाको स्मृति दिवस 18औँ स्मृति दिवसमा गाउनुभएको गीतले धेरै ताली पाउनु भएको थियो, त्यो गीत हामीलाई प्रस्तुत गरिदिनुहोस् न।
हजुर, मैले चाहिँ नपोखिने नझुकिने अरुण थापाज्यूलाई नै सम्झँदै मैले गाएको थिएँ र मैले धेरै हुटिङ र क्ल्याप पनि प्राप्त गरेको थिएँ दर्शकहरूकोबाट र मैले गुरुजनहरूबाट पनि। र म चाहिँ हजुरहरूको लागि गुनगुनाउन चाहन्छु। नपोखिने नजोखिने, नपोखिने नजोखिने तिमीलाई मेरो चोखो माया नदेखिने नलेखिने मेरो मनको सबै न्यानो माया नपोखिने नजोखिने। गहराइमा लुकेका मायाहरू तिमी आँखाले मात्र नखोल्ने गर, गहराइमा लुकेका मायाहरू तिमी आँखाले मात्र नखोल्ने गर। यति सुन्दर नि यति कोमल माया, यति सुन्दर नि यति कोमल माया, तिमी ओठले मात्र नबुझ्ने गर, नपोखिने नजोखिने। धन्यवाद।
My God, my God, I am not feeling well now. म अलिकति ज्वरो आउला जस्तो लागिरहेको छ आयुष। तपाईँको यो सिङ्गिङ ट्यालेन्टले मलाई यस्तो डुबाइरहेको छ अहिले। त्यो डुबानमा बसेर सायद म अब फेरि अर्कै आशुतोष हुन्छु जस्तो मलाई फिल भइरहेको छ। तपाईँले अहिले PNP media जो हेर्दै हुनुहुन्छ, सबभन्दा बढी कसलाई मिस गरिराख्नु भएको छ?
मैले चाहिँ आफ्नो गाउँको बासिन्दाहरूलाई मिस गरिरहेको छु।
तपाईँको गर्लफ्रेन्डलाई मिस गरिराख्नु भएको छ कि छैन?
छैन, त्यस्तो फ्यानहरू मात्रै हुनुहुन्छ मेरो, त्यस्तो गर्लफ्रेन्डहरू त हुनुहुन्न।
मेरो हातमा अटोग्राफ देऊ भनेर आउनेहरू धेरै होला नि, होइन?
हजुर, त्यस्तो त
त्यसमध्येमा गर्ल्सहरू बढी हुन्छ हो?
बोइज पनि हुनुहुन्छ, गर्ल्स पनि हुन्छ।
दुवै हुनुहुन्छ। तपाईँको अहिले भर्खरै रेकर्डिङ भएका गीतहरू पनि छन्, कतिवटा गीत रेकर्डिङ भइसक्यो अहिले?
मेरो त अहिलेसम्म 4वटा गीत रेकर्ड भइसकेको छ। एउटा तिमीले बाटो फेऱ्यौ अरे, अनि भर्खरै मैले गाएको गीत पैसाले लुट्यो, र आकाश राम्रो पूर्णिमाको र कसको सुन्ने कान हुँदैन भन्ने चाहिँ त्यो डुएट प्रितम र मेरो थियो।
तपाईँले अहिलेसम्म श्रोता दर्शकको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
मैले एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। कसैले चाहिँ यता आऊ भन्नुहुन्छ, कसैले यता आऊ, अब म तिमीलाई बाहिर आउनको लागि यस्तो प्लेटफर्म दिन्छु भन्नुहुन्छ। मलाई एकदमै खुसी लाग्छ। तर त्यही पनि कस्तो मान्छे को मान्छे भनेर चिनेरै अलि हेरेरै जान्छु।
यदि तपाईँले गीत गाउनु पर्यो, जस्तै आशुतोषले एउटा गीत अफर गर्यो भने तपाईँले कति पारिश्रमिक लिनुहुन्छ?
म यस्तो त लिँदिनँ।
तपाईँ विदेशी च्यानलको विभिन्न हुन्छ नि कम्पिटिसनहरू विदेशी च्यानलमा आइरहेको हुन्छ, कतिको हेर्नुहुन्छ?
म चाहिँ धेरै हेर्छु। पहिला चाहिँ म यो सुरसाला आइडल जानुभन्दा अगाडि चाहिँ म इन्डियन आइडल सारेगामापाहरू हेर्थेँ र त्यसमा चाहिँ यस्तो बच्चाहरूले चाहिँ एकदमै राम्रो गाउनुहुन्थ्यो र म चाहिँ त्यो घरमा खेलेर बस्ने गर्थेँ र त्यस्तै खेलेर बस्ने र पढेर बस्ने गर्थेँ। र एक दिन चाहिँ मलाई भित्रभित्रै मेरो खुल्दुली चल्यो, म चाहिँ यस्तो ठाउँमा कहिले पुग्ने होला भनेर। त्यसै गरी अनि फर्म आइपुग्यो अनि म
वाह वाह वाह, फेरि पनि सबैको तर्फबाट चाहिँ यहाँलाई बधाई छ। भर्खरै भर्खरै तपाईँले रेकर्ड गर्नुभएको छ एउटा गीत, त्यो गीतको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, तिमीले बाटो फेऱ्यौ अरे भन्ने गीत,
कसको शब्द र सङ्गीतमा रहेको?
दर्पण राई।
दर्पण राईको शब्द र सङ्गीत।
हजुर,
अब के के हुँदैछ? अब धुमधडाकको साथमा दर्शक श्रोताले आयुष केसीलाई कसरी सुन्न पाउने, कसरी हेर्न पाउने?
यस्तै इन्टरभ्यूहरूमा र लाइभहरूमा पनि सुन्न र हेर्न सक्नुहुन्छ।
तपाईँको फ्यान, धेरै फ्यान भइसक्नु, म पनि एउटा फ्यान हो तपाईँको। तपाईँलाई पछ्याइरहने, तपाईँलाई हेरिरहने युट्युबमा, अनि त्यसपछि मोडर्न बोर्डिङ स्कुलको बारेमा, मोडर्न बोर्डिङ स्कुलले तपाईँलाई कसरी हेल्प गरिरहेको छ त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, उहाँहरूले चाहिँ धेरै मलाई हेल्प गर्नुभएको छ। उहाँ जहिले मेरो सुरसालाको प्रोग्राममा चाहिँ जहिले अगाडि बसिदिनुहुन्थ्यो, मलाई एकदमै प्राउड फिल हुन्थ्यो। अरू कसैको चाहिँ प्रिन्सिपल सरहरू आउनु हुँदैन थियो, तर मेरो प्रिन्सिपल सर, प्रिन्सिपल म्याम र मेरो प्रिन्सिपल सरको सनहरू पनि आएपछि चाहिँ मलाई एकदमै हौसला पनि प्रदान हुन्थ्यो र उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। जहिले पनि प्रोग्राममा जानुभयो, हामीलाई डोर्याइरहनु भयो, त्यस्तो ट्रेनिङहरूमा धेरै सपोर्ट गर्नुभयो।
तपाईँले सुरसाला आइडल फर्स्ट सिजनमा विनर हुन पाउँदाखेरि धेरै साथीहरूले, धेरै अभिभावकहरूले, धेरै अग्रजहरूले तपाईँलाई हेल्प गर्नुभयो। पिएनपी मिडिया जो हेर्दै हुनुहुन्छ, तपाईँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि यसै गरी माया गरिदिनुहोस् र केही प्लेटफर्म हजुरहरूसँग छ भने बाहिर मलाई प्राप्त गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँलाई पढ्न मनपर्ने कस्तो किसिमको बुक हो?
मलाई त्यस्तो स्टोरी।
तपाईँ बाथरुममा बस्दाखेरि दुईवटा कुरा के के गर्नुहुन्छ?
एउटा मुख थुन्छु, अर्को नुहाउँछु।
नुहाउँदाखेरि के गर्नुहुन्छ?
फेरि
राम्बा हौ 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 साम्बा हौ हौ गीत गाउनुहुन्छ, साबुन लगाउनुहुन्छ कि के गर्नुहुन्छ?
म त गाएरै नुहाउँछु।
गाएर नुहाउनुहुन्छ।
हजुर,
तपाईँ बाथरुम सिङ्गर त होइन, यस्तो ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, बाथरुममा बसेर नुहाउनुहुन्छ, सिङ्गिङ गर्नुहुन्छ? तपाईँलाई मनपर्ने बेस्ट फुड?
मलाई मनपर्ने बेस्ट फुड चाहिँ म भन्नै सक्दिनँ। मलाई सबै मनपर्छ। यस्तो गुन्द्रुक, यस्तो मोमो, पिज्जा सबै मनपर्छ।
तपाईँको बेस्ट सिङ्गर, आइडल सिङ्गर को को हुनुहुन्छ?
यो पनि सबैजना हुनुहुन्छ, Raj Sigdel sir, Hemant Sharma sir, Juna Prasai ma'am, Ramkrishna Dhakal, Fateman Raj Bhandari, सबै अग्रज कलाकारहरू मेरो मनपर्ने हुनुहुन्छ र यस्तो छुट्याउन चाहिँ अलि गाह्रो नै हुन्छ।
तपाईँ स्टेजमा गाइरहँदाखेरि आयुष I love you भन्ने मान्छेहरू आए कि आएनन्?
हजुर, आए, धेरै आउनुभयो।
अनि तपाईँले के रेस्पोन्स गर्नुहुन्थ्यो त्यहाँबाट स्टेजबाट?
म चाहिँ गाइरहन्थेँ र गाएरै इसारा गर्थेँ यसरी।
तपाईँको उमेरको मान्छेलाई I love you भन्छ कि भन्दैन?
भन्दैन।
भन्दैन। भन्यो भने के गर्नुहुन्छ?
भन्यो भने त लजाएर बस्छु।
लजाएर। So clever. अब आज तपाईँको गीत एउटा रेकर्ड हुँदैछ, त्यो गीत एउटा गाइदिनुहोस्, अलिक गुनगुनाइदिनुहोस्।
तिमीलाई मन पराउनु भन्ने मेरो चाइल्ड भर्जन आइरहेको छ र यो चाहिँ मेरो आज रेकर्डिङ हुँदैछ। र यसै गरी तिमीले बाटो, जसरी तिमीले बाटो फेरेको भ्युज बढ्यो 1-2 लाख 75,000। त्यसै गरी मेरो यही गीतलाई पनि यसै गरी माया गरेर बढाइदिनु होला भ्युज भन्न चाहन्छु र हजुरहरूको लागि गुनगुनाउन चाहन्छु र आशुतोषज्यूलाई पनि गुनगुनाउन चाहन्छु।
हस्, thank you.
तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन, तर मन पराउँछु तिमी भित्रै हराउँछु, तिम्रो त्यो तस्बिर मेरो दिलमा सजाउँछु, तिमीलाई मन पराउनु। धन्यवाद।
वाउ, यसमा फेरि भन्दैछु, यो शब्द र सङ्गीत कसको रहेको छ? यस्तो राम्रो शब्द अनि सङ्गीतको यो ट्युनिङ पनि त्यत्तिकै राम्रो छ।
हजुर, यो पनि दर्पण राईज्यूकै रहेको छ।
ओके ओके, अब
उहाँ चाहिँ एकदमै राम्रो लिरिक्सर हुनुहुन्छ र मलाई लिरिक्स बनाउनेमा सबैभन्दा राम्रो चाहिँ यादव खरेल सर र उहाँको हातबाट पनि मैले गीत पाएको थिएँ, दुईवटा गीत, र मलाई एकदम हजुर भइसकेको छ र त्यो चाहिँ म चाहिँ एकदमै भाग्यमान ठान्दछु आफूलाई र दर्पण राईज्यूकोबाट पनि दुइटै पाएको छु।
है, त्यो रेकर्ड हुँदैछ अब, रेकर्ड भइसक्यो। वाह, ग्रेट ग्रेट। भविष्यमा कस्तो सिङ्गर बन्ने, क्लासिक सिङ्गर बन्ने, पप सिङ्गर बन्ने या मोडर्न सिङ्गर बन्ने?
मलाई चाहिँ यस्तो गीतहरू सबै नै आउँछ, तर मेरो स्वर आधुनिकमा गएको हुनाले म चाहिँ आधुनिक सिङ्गरै भन्छु भविष्यमा।
अब तपाईँले रिसेन्टली लन्च गर्न लागेको गीत कुन हो?
रिसेन्टली अहिले आज रेकर्ड हुने गीत त मैले गाइसकेको छु।
लन्च हुन लागेको
हजुर, र लन्च हुन लागेको चाहिँ पैसाले लुट्यो नै।
त्यही बाहेक अरू अरू?
हजुर, अरूहरू तिमीले बाटो फेऱ्यौ अरे पनि रिलिज भइसकेको छ र आकाश राम्रो पूर्णिमाको भन्ने एउटा गीत त्यो चाहिँ रिलिज हुन बाँकी नै छ र त्यो चाहिँ यादव खरेलज्यूबाट मैले पाएको हो।
Ayushi, thank you very much. जाँदा जाँदै एउटा साइन आउट गीत कुन सुनाउनुहुन्छ हामीलाई?
म चाहिँ आकाश राम्रो पूर्णिमाको नै गाउन चाहन्छु र यो चाहिँ आशुतोषज्यूलाई नै डेडिकेट गरेर गाउँछु।
हस् हस् हस्, thank you very much, thank you.
आकाश राम्रो पूर्णिमाको टह टह जुनले, आकाश राम्रो पूर्णिमाको टह टह जुनले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले, आकाश राम्रो पूर्णिमाको टह टह जुनले, आकाश राम्रो पूर्णिमाको टह टह जुनले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले, रूपले मात्र हुन्न बरे मानिस राम्रो गुणले। धन्यवाद।
Ayush KC Sursara आइडलको फर्स्ट विनर, PNP मिडियामा आज उहाँसँगको वार्तालाप सुन्नुभयो। अर्को कुनै एउटा एपिसोडमा अन्य कुनै एउटा दमदार प्रस्तुतिको साथमा हामी आउनेछौँ। Keep watching PNP Media for entertainment and all. छाउस।